जति बेला केलियन एम्बाप्पेले युरोमा अन्तिम पटक बल प्रहार गरेका थिए, त्यो नै फ्रान्सेली चुनौती समाप्तिको कारण बन्यो। सन् 2020 को युरोको अन्तिम सोह्रमा फ्रान्स स्विजरल्यान्डसँग भिडेको थियो। एक समय त्यस खेलमा फ्रान्स 3-1 ले अगाडि थियो, तर खेल अन्ततः टाइब्रेकरमा पुग्यो र एम्बाप्पे त्यस्ता एकमात्र खेलाडी रहे जसले पेनाल्टीमा गोल गर्न सकेनन्। त्यस खेलपछि एम्बाप्पेले हजारौं धम्कीपूर्ण सन्देशहरू बिहोर्नु परेको थियो। यति बेला सन् 2024 को युरो सुरु भइसकेको छ। एम्बाप्पे ती सबै दिन बिर्सेर नयाँ सुरुवात गर्न चाहन्छन्। समूह डीको सोमबार राति हुने खेलमा फ्रान्सले अस्ट्रियाको सामना गर्दैछ। यही त अवसर हो एम्बाप्पेले आफूलाई फेरि प्रमाणित गर्ने। उनी भन्थे, मेरो सिभीमा एउटा धब्बा छ। जति बेला हामी युरो 2020बाट बाहिरियौं, त्यसपछि यससँग जोडिएका सम्झना पीडादायी भए। त्यो धब्बा भनेको त्यही चुकेको पेनाल्टी नै हो। उनलाई अझै सताउँछ त्यो क्षणले। अझ त्यो हारलाई उनी आफूले खाएको चड्कन समेत मान्छन्। अहिले एम्बाप्पे फ्रान्सेली टोलीका कप्तान भइसकेका छन्। अहिले धेरै हदसम्म परिपक्व खेलाडी पनि बनिसके उनी। सन् 2016 को युरोमा फ्रान्स फाइनलसम्म पुगेको थियो। त्यति बेला उनी सानै थिए। मोनाको क्लबतिर किशोर खेलाडीहरूका रूपमा हुर्किएका थिए उनी। उनले 19 वर्ष पुग्दा नपुग्दै विश्वकप जिते सन् 2018 को। त्यस विश्वकपको फाइनलमा उनले गोल पनि गरे। त्यसको 4 वर्षपछि फ्रान्स फेरि विश्वकपको फाइनल पुग्यो। फाइनलमा एम्बाप्पेले ह्याट्रिक पनि गरे। त्यस्तो 3 गोलको उपलब्धि छुने उनी पेले पछिका पहिलो खेलाडी बने। तर पनि उपाधि फ्रान्सको पक्षमा गएन। लियोनल मेस्सीको अर्जेन्टिना च्याम्पियन बन्यो त्यस बखत। त्यति बेला पनि फ्रान्सको हार पेनाल्टी सुटआउटबाटै भएको थियो। अहिले एम्बाप्पे 25 वर्षका भइसकेका छन्। केही समय अगाडि उनले भनेका थिए, फ्रान्सको लागि राम्रो खेल्नु नै मेरो सबैभन्दा ठुलो लक्ष्य हो। उनको दाबी थियो, फ्रान्सबाट खेल्दा गर्व लाग्छ। फ्रान्सेली फुटबलमा उनी गहिरो छाप छाड्न चाहन्छन्। युरो 2024 उनका लागि यस्तै अवसर बनेर आएको छ। अहिलेसम्म उनले जति खेल खेलेका छन् त्यसको आधारमा उनको प्रदर्शन कम्तीको पनि छैन। अहिले नै 47 अन्तर्राष्ट्रिय गोल गरिसके उनले। फ्रान्सको लागि उनीभन्दा बढी गोल गर्ने दुई खेलाडी मात्रै छन्, ओलिभर जिरुड र थियरी हेनरी। भर्खरै उनले पेरिस सेन्ट जर्मन PSG छाडिसकेका छन्। PSG को लागि उनले कीर्तिमानी 256 गोल गरेका छन्। यही क्लबको लागि उनले 6 पटक फ्रान्सेली लिग 1 जितेका छन्। उनले अहिलेसम्म युरोपेली च्याम्पियन्स लिग, बालोन डिओर भने जित्न सकेका छैनन्। सम्भवतः उनको इच्छा पनि पूरा हुनेछ रियल म्याड्रिडमा आएपछि। उनी अहिलेको लागि युरो 2024 जित्न चाहन्छन्। यस्तो गर्न सके उनको नाम फ्रान्सेली फुटबलमा मिचेल प्लाटिनी र जिनेदिन जिदानपछि अवश्य पनि आउनेछ। उनी भन्छन्, फ्रान्स जतिको फुटबल देशले युरो नजितेको पनि 24 वर्ष भइसक्यो। यो त निकै लामो समय हो। खासमा युरो प्रतियोगिता आफैमा निकै गाह्रो छ विश्वकप भन्दा पनि। प्रत्येक टिमलाई आफ्नो प्रतिद्वन्द्वीबारे राम्रोसँग थाहा छ। फेरि युरोपका सबै टिम खेल्ने शैली पनि उस्तै समान हुन्छ। प्रतियोगिताको लिग चरणमै सबैभन्दा गाह्रो हुन्छ। त्यसो भए यसपटक एम्बाप्पे र फ्रान्स सिँगै टिमको प्रदर्शन युरो 2024मा कस्तो हुनेछ त? के एम्बाप्पे आफ्नो सिभीमा रहेको त्यो कालो धब्बालाई मेट्न सक्षम होलान्? प्रतीक्षाको विषय बनेको छ। हेरौँ के हुन्छ।